पिल्सिनु आँटेको रहेछ, रातो रातो भएछ। भाउजू पनि जानु।
यहाँनिर म चाहिँ सब्जी पकाउनुको लागि रेडी भइसकिरहेको छ अनि चाना पखाल्दैछु, चाना चाहिँ काटिसकिरहेको छु। ल हाम्रो चाहिँ यहाँनिर खाना पनि उम्किसकिरहेको छ है त। ल म चाहिँ यहाँनिर जाँदैछु है त भारी बोकेर टक्कसँगले जाँदैछु। यस्तो राम्रो साग अब गुन्द्रुक लगाउनु पर्ने छ, यहाँनिर छ। अनि त्यसपछि पल्लोमा पनि छ। अब म चाहिँ यहाँ टिनमाथि चढेर सुकाउँदैछु है त। यहाँनिर गुन्द्रुक आज घाम यस्तो भएर है, हेर्नुहोस् बिजोग छ, हेर्नुहोस् परसम्म छ। मैले चाहिँ यहाँनिर इस्कुस काटिरहेको छु है त, सुँगुरलाई लगाइदिनु। हेलो गुड मर्निङ सबैमा सेवा सेवा र अनि सबैजना आरामै कुशल हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि मैले चाहिँ बिहानको आज 9:30 बजीदेखि भिडियो सुरु गरिरहेको छु। अनि भिडियो चाहिँ मैले घरको यतापट्टि बाटोमा उँधो झर्ने बाटोमा बसेर सुरु गर्दै जाँदैछु उँधो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यति मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ कामहरू गरेको आउनेछ। अनि आज गुन्द्रुक लगाउनु पर्नेछ। गुन्द्रुक लगाउनु भन्दा पनि सागहरू उखालेर सुकाउनु पर्नेछ। गुन्द्रुक चाहिँ भोलि लगाउने छु। अनि हजुरहरूलाई फुल भिडियो हेरिदिएर माया गरिदिनु होला हजुरहरूले। अनि आज चाहिँ अनि कामहरू पनि हल्का गरेको हजुरहरूलाई देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। हजुरहरूको सल्लाह सुझाव माया र साथ सपोर्टले नै हामी यहाँसम्म आइसकेको छौँ। अझै अगाडि बढ्न चाहन्छौँ र हजुरहरूले अरूमा पनि धेरै धेरै अरूमा सेयर गरेर पुऱ्याइदिनु होला है त। अनि आज चाहिँ मौसम एकदम सफा खुल्ला भइरहेछ भन्दा पनि अलिअलि घाम चाहिँ नलाग्ला नलाग्ला जस्तै भइरहेछ, तर घाम चाहिँ लाग्छ होला। यहाँनिर हाम्रो आल्चाको बोटनिर बसेर म चाहिँ भिडियो सुरु गर्दै जाँदैछु। म चाहिँ यहाँनिर साग टिप्नु साग उयो गुन्द्रुक लगाउनुको लागि जाँदैछु। अनि यहाँनिर सुँगुर अस्ति भर्खर बुवाले ल्याउनु गइरहेको थियो। अनि यहाँनिर छ दाजुहरूको सुँगुर चाहिँ। अनि यहाँनिर छ तिनवटा छ सुँगुर चाहिँ। अनि त्यसपछि ठुलो सुँगुर चाहिँ यहाँनिर सुतिरहेछ गुक गुक गर्दै। अनि हाम्रो चाहिँ यहाँ परतिर छ। अहिले भर्खरमा चाहिँ चारो लगाएर झर्दैछु यहाँनिर। अनि आज साग सुकाउनु पर्ने छ, भोलि गुन्द्रुक लगाउनु पर्ने छ। यहाँ चारो लगाइदिएको छ, चारो खाँदैछ मजाले। यत्रो भइसकिरहेछ हाम्रो मसिनो सुँगुर चाहिँ। एउटा चाहिँ बिरामी भएर दाउरा जस्तै सुकिरहेछ। अनि यहाँनिर ठुलो सुँगुर चाहिँ यता छ, चारो खाँदैछ। सुँगुर पनि हाई हाई भन्छ कि के हो, गो गो गर्छ त। अनि यहाँ कोही पनि घरमा चाहिँ कोही पनि आउनु भएको छैन। अनि म चाहिँ यहाँनिर डोको बोकेर जाँदैछु साग ल्याउनु। घरमा अरूहरू चाहिँ भाइ माथि भाइ साइला भाइको काठ बोक्नु जानु भइरहेको छ। अनि बुनु चाहिँ खाना पकाउनु हुँदैछ। अनि भाइ चाहिँ घाँस काटेर आइसक्नु भइरहेको छ। अनि बुढो अनि बुवाहरू चाहिँ काठ बोक्नु सघाउनु जानु भएको छ भाइलाई। अनि काठ चाहिँ यहाँनिर ओसार्नु हुँदैछ। यहाँनिर छ काठ चाहिँ भन्नुपर्दा टक्कसँगले यहाँ ओसार्नु हुँदो रहेछ। अनि म चाहिँ यहाँ साग टिप्नु जाँदैछु, हजुरहरूलाई तलतिर नै देखाउने छु है त। चाहिँ यहाँनिर साग भएको ठाउँमा नि आइसकिरहेको छ है त, त्यहाँ घरमुनितिर। यो चाहिँ हेर्नुहोस् यस्तो राम्रो साग, अब गुन्द्रुक लगाउनु पर्ने छ, यहाँनिर छ। अनि त्यसपछि पल्लोमा पनि छ। अब होइन अलिक गुन्द्रुक लाउने हो भोलि टक्कसँगले। अनि अलिअलि चाहिँ राख्नुपर्छ जस्तो छ। फेरि बारीतिर मल बोक्ने बेला पनि भइसकिरहेछ। अनि अब मलमा रोपेको, अब मल बोक्ने पनि बेला भइसकिरहेछ। अनि त्यही भएर साग लाउने पनि टाइम भइसक्यो। अनि हजुरहरूलाई गुन्द्रुक लगाएको चाहिँ भोलि देखाउने छु है त अर्को भिडियोमा, हजुरहरूले हेरिदिनु होला। टक्कसँगले अब यो चाहिँ जरैसँग उखाल्ने, अनि त्यसपछि जरैसँग उखेलेर अनि पात पात अलिक पातलो सुकाउनु पर्ने छ, भोलि लगाउनु पर्ने, फेरि सुक्दैन र। म चाहिँ सुरु गर्नु पर्यो साग उखाल्नुको लागि। साग चाहिँ एक दुईवटा चाहिँ राख्नु पर्ला जस्तो छ। मेरो चाहिँ यहाँनिर यो मुखमा घाउ आएर बोल्नु पनि कस्तो गाह्रो भइरहेछ, ओठ पनि सुन्निएर यत्रो यत्रो भइरहेछ। यहाँनिर यस्तो मुखभित्र घाउ आइरहेको छ। हस्पिटल पनि जानुपर्ने छ, खासै पाएको छैन हस्पिटल जानु पनि, निको हुन्छ होला जस्तो लागेर नगएको, झन् साह्रो भइरहेछ कि यो बोल्नु पनि गाह्रो भइरहेछ। अनि यहाँनिर ओठ पनि सुन्निएर खाना खानु हुँदैन, खाना खायो भने यो पोलेर घाउ, अनि हस्पिटल जानु चाहिँ भनेको अब कहिले हुन्छ। म चाहिँ यहाँनिर साग उखाल्छु है त। साग त उखाल्नु सकिँदैन, के के हो। यो चाहिँ माथि ढुङ्गामा लगेर सुकाउनु पर्ने छ, यता पनि सुकाउनु पर्ने छ। एक एकवटा गर्दै एक एकवटा पात गर्दै सुकाउनु पर्ने छ। अलिक अप्ठ्यारो हुने रहेछ। हजुरलाई चाहिँ साग उखालेको चाहिँ देखाउनु पाउँदिनँ है त, हजुरलाई माइन्ड नगरिदिनु होला। ल म चाहिँ यहाँनिर यति त्यहाँनिर एक मिनट भइसक्नु आँटिसकिरहेको छ है। साग चाहिँ निमाठेर उखाल्नु चाहिँ सकिनँ। यहाँनिर छ यस्तो हजुरहरूलाई देखाउने कोसिस गर्दैछु, अलिक क्यामेरा हल्लिन्छ होला। मागेर पाउने भए म तिम्रै लागि खुसी माग्थे, भाकेर मिल्ने भएमा हो। ल मैले नि साग यस्तो अलपत्र बनाएर छु, उखालेर सक्ने जति उखालेर फ्याँकिरहेको छु। अनि यो चाहिँ खानु राखेको साग। अनि यता बर्बाद भएर साग उखालेर फ्याँक्दै गरेको, अनि नसकेको जस्तो यस्तो भइरहेको छ। अनि चाहिँ एक दुईवटा चाहिँ खानु राखेको। अब पल्लोको बाँकी छ अझै, पल्लो चाहिँ खाना खाएर उखाल्नु पर्ला जस्तो छ, भोक पनि लागिसकिरहेछ है त। यहाँ पर छ, यहाँ भारी लगाएर छ, यो चाहिँ लगेर सुकाउनु पर्ने छ। ल म चाहिँ यहाँनिर जाँदैछु है त भारी बोकेर, टक्कसँगले जाँदैछु भारी बोकेर। यो गुन्द्रुक चाहिँ खाल्टामा लगाउनु पर्ने छ, हौलामा। त्यहाँनिर सिन्की लगाउनु भएको छ दाजुहरूले तल माइतमा। अनि त्यहाँनिर ठ्याक्क सिन्की झिक्यो, अनि त्यसपछि गुन्द्रुक लगायो, मजाले छिटो पनि उठ्छ भन्छ। अब हजुरहरूलाई मासतिर पुगेपछि नै देखाउने छु है त। यहाँनिर यो ढुङ्गामा सुकाउनु पर्ने छ, यहाँनिर सुकाउनु सुरु गर्दैछ है त। एक एक कुरा गर्दै टक्कसँगले। आज चाहिँ घाम चाहिँ मलाई चर्किलो लागेकै छैन, सुक्छ सुक्दैन पनि, एक एक कुरा गर्दै सुकाउनु पर्ने छ। यो पात त सुक्छ होला, डन्ठी नै सुक्नु गाह्रो। यहाँनिर आपा अनि साइली अनि त्यसपछि बुवा बुढो चाहिँ आइसक्नु भइसकिरहेछ काठ लिएर ऊ पर आउनुहुँदैछ। ल मैले चाहिँ यस्तो गरेर सुकाइरहेको छु है त, यता चट्ट पाराले ऊ तलसम्म सुकाइरहेको छु अनि पातलो सुकाइरहेको छु। भोलि लाउनु पर्ने भए सुक्दैन कि जस्तो लागिरहेछ। घाम पनि आज मधुरो मधुरो लागिरहेछ। अब माथि घरको छानामाथि सुकाउनु पर्ला जस्तो छ, टिन पनि तातेको हुन्छ। अनि त्यसपछि त्यहाँनिर सुकाएपछि है त अब म चाहिँ त्यहाँ घरमाथि लगेर अलिकति सुकाउने छु। म चाहिँ यहाँ टिनमाथि चढेर सुकाउँदैछु है त। यहाँनिर गुन्द्रुक आज घाम यस्तो भएर है हेर्नुहोस् बिजोग छ। यहाँ लगाइसकेपछि चाहिँ अलिक टिन तातेर सुक्छ कि भन्ने आश छ। म चाहिँ यहाँनिर सुकाउनु थालिरहेको छु है त। चाहिँ यस्तो गरेर चट्टसँगले यति सबै सुकाइसकिरहेको छ है त। यहाँनिर हेर्नुहोस् परसम्म छ। अनि पातलो सुकाइरहेको छु, अझै तल अझै बाँकी छ। अब खाना खाइसकेपछि त्यो चाहिँ सुकाउने छु है त।
राम सबैजना यता र उता गर्दै रहेछ, सोल्टिनी यता हुनुहुन्छ। ल भाले चाहिँ यता भाले जोखाइमा हो आज। मिलोभन्दा ठुलो भाले रहेछ। मिलोले उचाल्नु सक्ने रहेछ, 3 किलोको भाले होला चाहिँ झन्डै। अब उफ्रेको बुरुक भाले ठुङ्ने भाले चाहिँ यो है। भाले चाहिँ यसले दह्रो ठुङ्छ। आमा, कतिको गरौँ रहेछ मिलो? मिलो दह्रो रहेछ।
मलाई हो त देऊ, म यो दिन्छु।
हाम्रो चाहिँ अहिले खाना खाने टाइम भएर खाना खाएर चाहिँ यहाँ बसिरहेको। अब फेरि काठ बोक्नु जानु लागेको हामी चाहिँ भाइहरूसँग हामी सबैजना भएर जाने हो अब काठ बोक्नु चाहिँ। कहाँ पिल्छ, पिल्सिनु आँटेको रहेछ, रातो रातो भएछ। भाउजू पनि जानुहुने कि भाउजू?
म त नजाने,
भाउजू चाहिँ नजानुहुने अरे, छोरा हेर्दै बस्नुहुने अरे।
पर जानुपर्ने पैसा तिर्नु पसल घरको, पसल घरको पर।
कसको? हजुर ए यहाँनिर सबैजना जुठो भाँडापट्टि लाग्दै रहेछ अहिले खाना खाएर पनि। खाना त खाइसकेको हो सबैजनाले। मिठो भयो, मिठो भयो अरे। अब चाहिँ
म चाहिँ खाना खाइसकेर पनि आइसकिरहेको छु। आएर पनि यति धेरै केलाइसकिरहेको छु। अनि त्यहाँनिर अब यति बाँकी छ। यो यसको चाहिँ यो पल्लोको चाहिँ अब भोलितिर केलाउनु पर्छ जस्तो छ, उखाल्नु पर्छ जस्तो छ। किनभने घाम लागेको छैन, यस्तो दिनभर पानी पर्ला जस्तो, त्यही भएर अनि पानी पर्दा बिजोग हुन्छ। त्यही भएर चाहिँ अनि त्यो चाहिँ भोलि उखाल्नु पर्यो भन्दैछु। अब भोलि यति मात्रै लगाइन्छ जस्तो छ, अरू चाहिँ ड्रममा खाँदिदिनु पर्ला जस्तो छ। अनि अब म चाहिँ यो एकछिन केलाएर नुहाएर अनि त्यसपछि खाजाहरू पकाउनु पर्ने छ है त। मेरो माइत घर चाहिँ यहाँ तल अलिअलि देखिरहेछ। अहिले चाहिँ पहिले चाहिँ खरको छाना लगाउनु भएछ, अहिले चाहिँ चुने भएर यो चित्र लगाउनु भएको छ। त्यहाँनिर मेरो जन्मघर यो हो। ठ्याक्क पहिला त्यहीँ बस्थेँ हामी, जन्मेको त्यही घर हो। अनि पछिबाट मात्रै तल घरमा बस्नु थालेको है त।
यस्तो छ अहिले दिन भने एकदमै धुम्मिरहेको छ। अनि पर आप्पाले चाहिँ गर्नुहुँदैछ, त्यहाँनिर डराउनु हुँदैछ, बारीहरू जोत्ने भन्नुहुँदैछ। अनि है आज गुन्द्रुकको हालत त्यस्तो भयो, सागको हालत त्यस्तो भएर गुन्द्रुक लाउनुको लागि यता चाहिँ नरिएर लगाइन, अनि अलिअलि चाहिँ लगाएको छु। अनि यता अगाडिपट्टि, अनि त्यसपछि यता लगाएको छु। हेर्नुहोस् पानी पर्ला जस्तो छ, बिजोक होला जस्तो छ गुन्द्रुकको चाहिँ हालत, सागको हालत बिजोक होला जस्तो छ। यसरी राखेर छु मैले चाहिँ। हेर्नुहोस् यहाँ पर चाहिँ यो यहाँ दुलोबाट छिरेर झ्यालबाट छिरेर आएकोमा चाहिँ बल्ल बल्ल निहुरिँदै निहुरिँदै खन्ता आमामा ए झन् लरे है साग चिप्लेर। अनि यत्रो म यहाँबाट छिरेर आएको, अनि त्यो डोको चाहिँ यता छिरेन र यहीँबाट साकु गर्दै उसार्दै लगेको। यहाँनिर छ मकैको थाक्रा, यहाँबाट लग्यो भने एकैचोटि आँगनमा झर्छु म है। त अब हाम्रो कोदो चाहिँ कुटेकै छैन, यहाँनिर चाहिँ भित्र चाहिँ अलिक हल्लियो जस्तो लागिरहेछ मलाई, अप्ठ्यारो भइरहेको, त्यही भएर यहाँनिर कोदो यसरी सुकाएर राखिरहेको छौँ हामीले चाहिँ उमै यहाँ माथि। अनि पछि अलिक हामी चाहिँ अलिक पछि कुट्छौँ। अनि यहाँनिर त बुवाहरूको ड्रम राख्नु भएको छ जाँडहरू, हेर्नुहोस् यहाँनिर, यहाँदेखिको परसम्म छ जाँड ड्रम, 16वटा ड्रम छ जम्मा यहाँनिर। हेर्नुहोस् यस्तो गरेर राख्नु भइरहेको बुइकलनिर राखेर यहाँनिर राख्नु भइरहेछ। अनि कोदो चाहिँ यता छ, अनि त्यहाँनिर दाल सुकाएको छ हाम्रो चाहिँ। अनि पर कुचो पनि राखिरहेको छौँ त्यहाँनिर थुपारेर। अब म चाहिँ तल जान्छु है त। भुनुले खाजा उसिन्नु हुँदो रहेछ है त, सुटुनी यहाँनिर सुटुनी उसिन्नु हुँदो रहेछ बुनुले चाहिँ। अब म चाहिँ पानी तताएर नुहाउनु पर्ने छ। यहाँ पनि छ मामाले खनेर ल्याउनु भएको। यहाँनिर दाल पनि बसाइसकिरहेको छ, दालको सिटी नै जानु आँटिसकिरहेछ है त। अनि म चाहिँ नुहाउनु आँटेको, यहाँनिर पानी ठिक पारिरहेको छु। पानी चाहिँ अलिक धमिलो धमिलो भएछ, यहाँ कराई डढेको थियो, मजाले गएन रहेछ। अनि अब हजुरहरूलाई एकछिन पछि देखाउने छु है त। हाम्रो चाहिँ यहाँनिर दाल पनि पाकिसकिरहेको अनि यहाँ भाउजूलाई चारो पनि पसाइसक्नु भइरहेको छ। अनि भित्र मैले चाहिँ आगो फुकेर पनि भातको पानी बसाइसकिरहेको छु है त यहाँनिर। अनि यहाँनिर बसाइसकिरहेको छु। अब चाहिँ म चामल लिएर चामल चौलाउँछु है त। अब हजुरलाई चामल चौलाएको देखाउने छु। यहाँ चामल ल्याइसकेको छ है त। चामल चाहिँ मिक्स गरेको छ, मकैको र धानको मिक्स गरेर खाँदैछौँ। म झारिदिन्छु एकछिन पख, म झारिदिन्छु एकछिन न। पसाउनु लागिरहेको छ है त, चामल लगाउँदैछु। यहाँ खाना बसाएर पनि छोपिसकिरहेको छ है त। अब चाहिँ सब्जी करेलाको चाना, अनि त्यसपछि करेलाको चाना मात्रै हुन्छ होला, अरू मिसाउने नि छैन। करेलाको चाना भुट्नु पऱ्यो। अनि यसको सब्जी पकाउनुको लागि काट्दैछु है त। मिल्यो अघिको खोरमा कहाँ राख्यो हो? खोरमा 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 ल्याउँ अहिले। अघिको उयो खुर्मा कता राख राख मैले ठुलो खुकुरीले काटेको, अप्ठ्यारो भयो। कति छन् कति सपना तिम्रो बारेमा लेखेका, कति छन् कति छन् तिम्रो बारेमा भन्दिनँ म तिमीलाई, भन्दिनँ म तिमीलाई। म चाहिँ यहाँनिर चाना पनि काट्न थालिसकिरहेको छु है त। ल हाम्रो चाहिँ यहाँनिर खाना पनि उम्लिसकिरहेछ है त। बक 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 गर्दै खाना उम्लिरहेछ। अनि मैले चाना यहाँ यति काटिसकिरहेको छु। यहाँनिर म चाहिँ सब्जी पकाउनुको लागि रेडी भइसकिरहेको छ है त। अनि चाना पखाल्दैछु, चाना चाहिँ काटिसकिरहेको छु। यहाँनिर लगाउने। ल साग चाहिँ, ए साग भन्नु रहेछ, चाना चाहिँ एकदम एक थाल भएछ। हेर्नुहोस्, यति भएछ चाना। हाम्रो चाहिँ यहाँनिर तेल पनि लगाउने बेला भइसकिरहेछ है त। ल तेल पनि लगाएर मैले चाहिँ मसला भिन्नु आँटिरहेको छ है त, दुइटैलाई, दाल र तरकारीलाई नि। ल, यहाँनिर चाहिँ मसला पनि लगाउने बेला भइसकिरहेछ है त। ल, यहाँ मसला पनि लगाइसकिरहेको छु मैले चाहिँ। ल, तरकारी चाहिँ स्पेसल्ली पाकिसकिरहेछ है त। एकदम स्पेसल भइरहेछ तरकारी। अब चाहिँ यो झिकेर दाल पकाउनु पर्ने छ है त। मैले चाहिँ यहाँनिर दाल पनि पकाइसकिरहेको छु है त। यहाँनिर साग मिसाइरहेको छु दालमा चाहिँ। अब चाहिँ भिडियो सकिने बेला पनि भइसकिरहेछ, किनभने अब खाना खाएको चाहिँ देखाउन सक्दिनँ, भिडियो लामो हुन्छ अनि हजुरहरूलाई नि हेर्नु अलिक भिडियो लामो भएको खासै मन पराउनुहुन्न, अनि त्यही भएको कारणले अब चाहिँ म भिडियो सकिदिन्छु है त। अनि म चाहिँ यता बसिरहेको छु नुहाएर, अनि केस पनि अब चाहिँ लगभग सुकिसकिरहेछ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।